नेपालमा लामो समयसम्म श्रमिकहरूको स्वास्थ्य, दुर्घटना, मातृत्व, वृद्धावस्था र पारिवारिक सुरक्षाका लागि कुनै एकीकृत तथा दिगो सरकारी प्रणाली नभएको भन्दै यो विषयमा धेरैले चासो देखाएका थिए। अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको संख्या अत्यधिक हुँदा उनीहरू रोग, दुर्घटना वा वृद्धावस्थामा आर्थिक जोखिममा पर्थे र कुनै सुनिश्चित सुरक्षा प्रबन्ध नभएकै कारण परिवार समेत संकटमा पर्थ्यो। यस्ता विभिन्न चुनौतीहरूको समाधानका रूपमा सरकारले 2075 सालमा सामाजिक सुरक्षा ऐन लागू गर्दै सामाजिक सुरक्षा कोष स्थापना गर्यो, जसको उद्देश्य थियो श्रमिकलाई जीवनभरको सुरक्षा प्रदान गर्ने र श्रम बजारलाई व्यवस्थित बनाउने। सुरुवाती चरणमा कोषप्रति उद्योग तथा श्रमिक दुवै पक्षमा पर्याप्त बोध र विश्वास नहुँदा सहभागिता सुस्त थियो, तर समयक्रममा सरकारको प्रचार प्रसार, नीतिगत मजबुती, कोषले प्रदान गर्ने सेवाको स्पष्टता तथा व्यवस्थित दाबी प्रणालीका कारण यसप्रति आकर्षण बढ्दै गयो। विशेष गरी वैदेशिक रोजगारमा जाने श्रमिकलाई अनिवार्य रूपमा कोषमा सहभागी हुनुपर्ने व्यवस्था लागू भएपछि योगदानकर्ताको संख्या तीव्र गतिमा बढ्न थालेको छ। समय बित्दै जाँदा कोषले चार मुख्य योजना स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा मार्फत श्रमिक तथा तिनका परिवारलाई प्रत्यक्ष लाभ दिन थालेपछि यसको प्रभावकारिता अझै बलियो बन्दै गएको छ। पहिले निजी बीमा, असंगठित बचत वा तात्कालिक भरपर्दा साधनमा निर्भर रहेका श्रमिकहरूले अब राज्य व्यवस्था अन्तर्गत नै विश्वसनीय सुरक्षा पाउन थालेका छन्। यही कारणले सफलता स्वरूप कोषमा जम्मा रकम र सेवा लिनेको संख्या दुवै बढ्दै गएका छन्। आज कोषमा जम्मा योगदान रकम झण्डै 1 खर्ब नजिक पुगेको छ, जहाँ 22,000 भन्दा बढी रोजगारदाता तथा 26 लाख भन्दा बढी श्रमिकको सहभागिता हुनु र 17 अर्ब भन्दा बढी रकम दाबी भुक्तानी भइसकेको तथ्याङ्कहरूले नेपालले सामाजिक सुरक्षा संरचना सुदृढ बनाउने दिशामा महत्वपूर्ण उपलब्धि हासिल गरिरहेको प्रमाणित गर्छ। त्यसैले आज हामी सुरक्षा श्रम योजनातर्फ नेपालको सफलतापूर्ण यात्रा, यस्ता देखिएको लगानी विस्तारको आवश्यकता लगायतका विषयमा चर्चा गर्नेछौँ। नेपाल सरकारले स्थापना गरेको सामाजिक सुरक्षा कोषले हालसम्म करिब 1 खर्ब रुपैयाँ बराबरको योगदान रकम संकलन गर्न सफल भएको छ, जसले कोषप्रति कामदार तथा रोजगारदाताको बढ्दो विश्वास र सहभागितालाई स्पष्ट रूपमा देखाउँछ। कोषका तथ्याङ्क अनुसार हालसम्म जम्मा भएको योगदान रकम 95 अर्ब 44 करोड 10 लाख 56 हजार 362 रुपैयाँ बराबर पुगेको छ भने कोषमा सूचीकृत रोजगारदाताको संख्या 22,309 जना पुगेका छन्। त्यस्तै दर्ता भई नियमित योगदान गर्ने कामदार तथा श्रमिकहरू अर्थात् सूचीकृत योगदानकर्ता 26,41,189 बराबर पुगेको छ, जुन नेपालका विभिन्न उद्योग, व्यवसाय, संघ संस्था तथा स्वरोजगार क्षेत्रका श्रमिकहरू कोषप्रति आकर्षित हुँदै गएको संकेत हो। कोषले हालसम्म 17 अर्ब 64 करोड 88 लाख 34,684 रुपैयाँ बराबरको रकम विभिन्न योजना अन्तर्गत दाबी भुक्तानीका रूपमा वितरण गरिसकेको छ, जसमा औषधि उपचार तथा स्वास्थ्य मातृत्व योजनाबाट मात्रै 2 अर्ब 51 करोड भन्दा बढी रकम खर्च भएको छ। त्यस्तै दुर्घटना तथा अशक्तता योजनामा 22 करोड भन्दा बढी, आश्रित परिवार सुरक्षा योजनामा 29 करोड भन्दा बढी र अवकाश सुविधा योजना अन्तर्गत 14 अर्ब 61 करोड रुपैयाँ भन्दा बढी रकम प्रदान गरिएको छ, जसले कोषका योजनाहरूले हजारौं परिवारलाई संकटको अवस्थाबाट जोगाउन महत्वपूर्ण भूमिका खेलेको प्रमाणित गर्छ। पछिल्लो समय सरकारले वैदेशिक रोजगारमा जाने प्रत्येक श्रमिकलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य रूपमा सहभागी हुनुपर्ने व्यवस्था गरेपछि योगदानकर्ता संख्यामा उल्लेखनीय वृद्धि भएको छ, जसले कोषलाई अझ ठूलो र प्रभावकारी संरचना बनाउन सहयोग पुर्याएको छ। स्वरोजगार त्यस्तै आश्रित परिवार सुरक्षा दाबी रकम 29 करोड 7 लाख 72 हजार 116 रुपैयाँ र अवकाश दाबी रकम 14 अर्ब 61 करोड 73 लाख 14 हजार 271 रुपैयाँ बराबर छ। सरकारले पछिल्लो पटक वैदेशिक रोजगारीमा जाने श्रमिकलाई समेत कोषमा अनिवार्य रूपमा सहभागी हुनै पर्ने बाध्यकारी व्यवस्था गरेपछि कोषको प्रभावकारिता समेत बढेको छ। स्वरोजगार श्रमिक, उद्योग प्रतिष्ठान तथा विभिन्न संघ संस्थामा कार्यरत कामदार तथा श्रमिक कोषमा सहभागी भई योगदानकर्ता बन्न सक्छन्। कोषमा नियमित रूपमा योगदान गर्नेले औषधि उपचार, पेन्सन तथा दुर्घटना अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना, वृद्धावस्था सुरक्षा योजना अन्तर्गत सुविधा पाउँछन्। कोषलाई प्रभावकारी बनाउन थप सृजनशील योजना ल्याउनु पर्ने आवाज पनि उठ्दै आएको छ। कोषमा योगदान रकम बढ्दै जाँदा लगानीका अन्य स्रोतहरूको खोजी गर्नुपर्ने आवश्यकता बढेर गएको छ।
श्रमिक, उद्योग उद्यमका कामदार तथा विभिन्न संघ संगठनका कर्मचारी कोषमा सहभागी भई नियमित रूपमा योगदान गरेमा स्वास्थ्य उपचार, मातृत्व सेवा, दुर्घटना तथा अशक्तता सुरक्षा, पारिवारिक सहायता र वृद्धावस्था पेन्सन जस्ता महत्वपूर्ण सुविधा पाउने व्यवस्था छ, जसले दीर्घकालीन श्रम सुरक्षालाई संस्थागत रूपमा मजबुत बनाएको छ। सामाजिक सुरक्षा कोषबाट पाइने मुख्य सुविधाहरूमा औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना र अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजना समावेश छन्। यसमा श्रमिकले आफ्नो मासिक आम्दानीको निश्चित हिस्सा योगदान गरेर विभिन्न स्वास्थ्य सेवा, उपचार खर्च, दुर्घटनाबाट बचाउ र वृद्धावस्थामा पेन्सन जस्ता लाभ प्राप्त गर्न सक्छन्। विशेष गरी औषधि उपचार र मातृत्व सुरक्षा योजनाले उपचार खर्च र मातृत्व सम्बन्धी सुविधा दिन्छ। दुर्घटना र अशक्तता सुरक्षा योजनाले दुर्घटनाको उपचार खर्च, दुर्घटनाका कारण काम गर्न नसक्ने अवस्थामा मासिक पारिश्रमिकको 60% रकम दिने व्यवस्था छ। आश्रित परिवार सुरक्षा योजनामा श्रमिकको मृत्यु भए परिवारलाई पेन्सन, छोराछोरीको शिक्षाको लागि आर्थिक सहयोग र अन्तिम संस्कार खर्च प्रदान गरिन्छ। वृद्धावस्था सुरक्षा योजनामा वृद्धावस्थामा नियमित पेन्सन प्रदान गरिन्छ। साथै सामाजिक सुरक्षा कोषमा योगदान गर्ने श्रमिकले विशेष सापटी, घर सापटी, शैक्षिक सापटी र सामाजिक कार्य शीर्षकमा कर्जा लिन पाउने सुविधा पनि थप गरिएको छ। कोषमा योगदानको आधारमा धेरै लाभ र सामाजिक सुरक्षाका विभिन्न योजना सञ्चालन गरिन्छ, जसले श्रमिकको जीवन सुरक्षा र आर्थिक सुरक्षा सुनिश्चित गर्दछ। यसरी कोषको आकार बढ्दै जाँदा उपलब्ध रकमलाई सुरक्षित तथा लाभदायक क्षेत्रमा लगानी गर्न आवश्यक तयारी, नयाँ सृजनशील योजनाहरू ल्याउने आवश्यकता र कोषको दीर्घकालीन दिगोपनामा ध्यान दिनुपर्ने विषयहरू निरन्तर उठिरहेका छन्। नेपालमा औपचारिक श्रम सुरक्षा प्रणालीलाई मजबुत बनाउने प्रमुख साधनका रूपमा सामाजिक सुरक्षा कोषले आफ्नो प्रभावकारिता बढाउँदै लगिरहेको भए पनि यसलाई अझ प्रभावकारी, पारदर्शी र दिगो बनाउन विभिन्न सुधार तथा आधुनिक व्यवस्थापन शैलीको आवश्यकता रहेको प्रष्ट देखिन्छ। कोषमा रकम निरन्तर बढ्दै जाँदा सुरक्षित र दिगो लगानीका स्रोतहरू पहिचान गर्नुपर्ने आवश्यकता बढेको छ। साथै समयानुकूल नयाँ र सृजनशील योजना ल्याई कोषलाई अझ प्रभावकारी बनाउनु पर्ने सरकारी दायित्व नै हो। नेपाल जस्तै विकासोन्मुख मुलुकमा यस्तो कार्यक्रम दीर्घकालीन रूपमा टिकाउ बनाउन लगानी व्यवस्थापन, सुशासन, सेवा विस्तार र पारदर्शितालाई विशेष प्राथमिकता दिनुपर्ने हुन्छ। तर समग्रमा हेर्दा सामाजिक सुरक्षा कोषले श्रमिक सुरक्षालाई संस्थागत गर्दै देशको श्रम प्रशासनलाई नयाँ उचाइमा पुर्याएको छ र भविष्यमा अझ प्रभावकारी सामाजिक सुरक्षा प्रणाली निर्माण गर्ने आधार स्थापित गर्ने काम गरिरहेको छ। तपाईले श्रमिकको सामाजिक सुरक्षा र यसका सुविधाहरूलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।